भ्रष्टाचार निबन्ध। भ्रष्टाचार समाज र राष्ट्रको विकासमा ठूलो बाधा हो। आफ्नो पद, अधिकार वा शक्तिको दुरुपयोग गरी व्यक्तिगत फाइदा लिनु नै भ्रष्टाचार हो। घुस लिनु दिनु, काम नगरी तलब खानु, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु जस्ता कार्यहरू भ्रष्टाचारका उदाहरण हुन्। यसले समाजमा अन्याय र असमानता बढाउँछ। भ्रष्टाचारका कारण देशको विकास प्रक्रिया कमजोर हुन्छ। विकासका लागि आएको बजेट सही ठाउँमा प्रयोग हुँदैन। सडक, पुल, विद्यालय र अस्पताल जस्ता आवश्यक संरचनाहरू समयमै निर्माण हुँदैनन्। यसले गर्दा जनताले आधारभूत सेवा पाउन सक्दैनन् र देश पछाडि पर्दै जान्छ। भ्रष्टाचारले गरिब र सामान्य जनताहरू सबैभन्दा बढी असर गर्छ। गरिब मानिसले सानो कामका लागि पनि घुस दिनुपर्दा थप पीडा सहनुपर्छ। योग्य र मेहनती व्यक्तिभन्दा पनि पैसा र पहुँच भएका व्यक्तिले अवसर पाउँछन्। यसले समाजमा निराशा र असन्तुष्टि बढाउँछ। भ्रष्टाचार फैलाउनुका कारणमा नैतिक मूल्यको कमी, अशिक्षित, गरिबी, कमजोर कानुनी व्यवस्था र दण्डनीय अपराध गर्नेले सजाय पाउँदैनन्। तब अरू मानिसले पनि भ्रष्टाचारतर्फ आकर्षण हुन्छन्। यसले समस्या अझ गम्भीर बनाउँछ। भ्रष्टाचार नियन्त्रण गर्न सबैको भूमिका आवश्यक हुन्छ। सरकार कडा कानुन बनाउनु र निष्पक्ष रूपमा कार्यान्वयन गर्नु, कर्मचारी र नेताहरू इमान्दार हुनुपर्छ। नागरिकले पनि घुस नदिने र गलत कामको विरोध गर्ने साहस गर्नुपर्छ। अन्त्यमा भन्नुपर्दा भ्रष्टाचार देश र समाजको शत्रु हो। यसलाई नियन्त्रण नगरेसम्म समृद्धि सम्भव छैन। इमान्दारी, पारदर्शिता र जिम्मेवारीका साथ काम गरेमा मात्र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्छ। आजको भिडियोमा यति। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो भिडियोलाई आफ्नो साथीहरूलाई भिडियो सेयर गर्नुहोला। धन्यवाद।